Hello guys, welcome back to my channel. आज चाहिँ म मेरो कामको बारेमा हजुरहरूलाई एउटा एउटा गरेर देखाउँदैछु। अहिले चाहिँ मेरो काम खासै यही हो भन्ने चाहिँ छैन, तर कहिले के कहिले के गर्नुपर्छ, त्यही पनि मैले थोरै टाइमहरू निकालेर एउटा एउटा गरेर खिचेको छु। सो हजुरहरूले हेरेर भन्नुहोला कस्तो लाग्छ, कमेन्ट गर्नुहोला है त। गाइजहरू, यो तपाईँहरूलाई थाहा छ यो के होला? यो यति बेर लटरम्म फलिरहेको छ। यसरी रुखमा पनि हेर्नु न, यो नअट्ने गरेर यो झुम्मेर सबै दाना दाना भइरहेको छ। यो के हो? हामी चाहिँ यसलाई चाहिँ सानो एप्पल भनेर भन्छ है, लिटिल एप्पल। यस्तो मिठो हुन्छ। तर यो हाम्रो दुई झ्याङ छ, यो हाम्रो साउको बुवा आमाकोमा यस्तो छ। हाम्रो यो हाउसमा हाम्रो हजुरआमा, हाम्रो साउको बुवा आमाकोमा यस्तो राम्रो राम्रो फुलहरू पनि छ। यहाँ चाहिँ मैले दुबो काट्नुपर्छ, जहिले मलाई लाउनुहुन्छ 12 बजी चाहिँ। यता चाहिँ ब्लुबेरी छ, यो प्रसादको लागि हाउसहरू हो। अनि यहाँभित्र चाहिँ हामी फोजाङहरू गर्छ, प्याकिङहरू गर्छ। फस्फेट भनेको चाहिँ च्याउ हो। आजकल त सबै कोरियन भाषा सबैलाई थाहा छ। यस्तो यस्तो फुलहरू चाहिँ हाम्रो यो हजुरआमा चाहिँ एकदमै धेरै सोकिन हुनुहुन्छ, यस्तो फुलहरू धेरै रोप्नुहुन्छ सानो सानो हाउस गरेर। र आज चाहिँ हामीहरू ब्लुबेरी प्याकिङ गर्न गइरहेको छौँ। मौसम पनि यस्तो छ। मेरो भ्लगहरू हेर्नुहोला, सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नु होला, माया गर्नुहोला। म धेरै भिडियो बनाउने छु।
यो मेरो ब्लुबेरी हाउस हो। यो झार उखेलेको हाउस, यो नउखेलेको हाउस। टन्टलापुर घाममा काम गर्दैछौँ। रिता र म, अरू साथीहरू चाहिँ गइसक्यो। अहिले चाहिँ यस्तो फुल्दैछ, अलिक पछि चाहिँ मजाले दाना लाग्छ। रिता हाँस्दै आउँदा।
Hello guys, welcome back to my channel. आज चाहिँ म यो वर्षको ब्लुबेरी देखाउँदैछु तपाईँहरूलाई। मेरो ब्लुबेरी चाहिँ यसपालि चाहिँ राम्रो भएन, किनभने ठ्याक्क टिप्ने बेलामा पानी परेको थियो एक हप्ता जति, अनि त्यो बेला कोरिया पनि बगाएको थियो नि, हो त्यो बेला एकदम बिग्रिएर अनि राम्रोसँग टिप्न नै पाएको थिएन। आज चाहिँ हल्का अलि धेरै फलिरहेको रहेछ, अनि आज चाहिँ टिपेको हो, तर मिठो चाहिँ छैन। यस्तो पहिला चाहिँ एकदम धेरै गुलियो गुलियोहरू हुन्थ्यो, यो वर्ष चाहिँ यस्तो गुलियो छैन। भए पनि अब हाम्रो काम छैन, जस्तो छ त्यो त टिप्नै पर्यो भनेर। अनि हाम्रो साउको बुवा आमा हुनुहुन्छ यहाँ चाहिँ, खासमा यो साउको बुवा आमाको हो। हामी टिप्दैछौँ। आज चाहिँ सधैँको भन्दा चाहिँ अलिक धेरै भएछ, तर गुलियो चाहिँ छैन, अमिलो छ। मेरो अरू साथीहरू दुईजना उतापट्टि टिप्दैछ। यसरी टिपेर यसरी जम्मा गर्नुपर्छ, अनि त्यो ढकियाहरूमा राखेर अनि नेम्जाङकोमा राख्नलाई लानुपर्छ। गाइजहरू, यसरी भरिहाल्नुपर्छ। दिदीले प्याकिङ गरिराख्नु भएको छ। प्याकिङ चाहिँ यसरी गर्छ, रिताले नि प्याकिङ गरिराख्नु भएको छ। रिता दिदीले यसरी गर्छ। ठ्याक्क यहाँ चाहिँ कति हुनुपर्छ भने 517। अनि फोजाङ गरेको ब्लुबेरी यहाँ छ। अब म पनि ब्लुबेरी फोजाङ गर्दैछु, ब्लुबेरी प्याकिङ गर्दैछु। गाइजहरू, राम्रो राम्रो छानेर यस्तो बट्टामा लाउनुपर्छ। यसरी बट्टामा लाउने अनि फोहोर यसरी फाल्ने। यसरी सुकाएको छ त्यहाँपट्टि त्यही हो।
I don't ever slow up, This, I'll always show up. I don't ever slow up, no I don't take shit. I